दर्शकबिनहरू नमस्कार। म चाहिँ अहिले इष्टकामना गाउँपालिका वार्ड नम्बर 6 मा पर्ने लामो झरना भनेर चिन्ने ठाउँमा आएको छु। यहाँको भिडियो तपाईँले देख्न सक्नुहुन्छ। यहाँ एकदमै कुल चिल वातावरण छ। यहाँ एकदम लामो झरना छ। यहाँको देख्न सक्नुहुन्छ यहाँको भिडियोहरू। यता देखाएको मलाई यहाँको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले।
ए हस्, यता चाहिँ चिप्लो छ, चिप्लो।
यता हल्का एकदमै लामो झरना छ। यहाँ देख्न सक्नुहुन्छ यहाँको बारे एकदमै
यहाँ।
राम्रो। यहाँ बस्ती यहाँ मेरो भाइको छोरा सौरभ छ। अहिले चाहिँ गोप्रोमा क्यामेराम्यान गइदियो राम्रो देखायो त।
हस्, आमामामामामा, यहाँ जानु यहाँ।
उता जाने हो, यता माथिबाट
अबे पानी नै पानी हो जान्छ।
के हुन्छ त्यो
मजा आइरहेको छ।
वातावरण म अहिले हल्का भिजिरहेको अवस्था।
जाडो। यहाँ अन्डर वाटर हाल्नु आउन तल।
यता माथिबाट
त्यहाँनिर सबै भिज्यो। पानी यस्तो भइसक्यो। हामी त्यहाँ चाहिँ त्यहाँ छ। जाम जाम। जाडो। खेलौँ न यहाँ, बाबा खेलौँ न यहाँ। अघि भिज्छ क्या।
यति गोप्रोमा एकदमै चिसो चिसो मौसम है। जलबिरेको लामो झरना देख्न सक्नुहुन्छ तपाईँहरूले। क्यामेरामा पुरै पानी पसेको कारणले देख्न लामो झरना जलबिरेको। बाहिरतिर देख्ने भने एकदमै कुल वातावरण, एकदम मौसम क्लियर छ बाहिरतिर। त्योभन्दा माथि यहाँको अवस्था देख्न सक्नुहुन्छ। यहाँको माथिको क्लियरिटी मौसम तपाईँले देख्न सक्नुहुन्छ, एकदम छ। त्यसोलाई माथि हो। यतापट्टि यस्तो मिठो झरना छ क्या, पुरै स्वर्गीय आनन्द देख्न सक्नुहुन्छ तपाईँले यहाँ। एकदमै फ्रेस वातावरण, फ्रेस हावापानी फुल छ यहाँ। झरना यति मजाले झरिरहेको छ। पक्कै पनि तपाईँहरूले यो भिडियो हेरेर फुल इन्जोय लिइरहनु भएको छ म आशा गर्न सक्छु। यहाँको देख्न सक्नुहुन्छ यति राम्रो छ यहाँको, यति सुन्दर। साँच्चै नेपाल हरियाली प्राकृतिक रूपमा एकदमै यति सुन्दर, एउटा स्वर्ग टुक्रा भनेर बुझिन्छ हाम्रो नेपाललाई। किनकि हाम्रो गद्दार नेताहरूको कारणले नै अलिकति देश बिग्रेको हो। हरेक कुरा छ तर नेपालमा गद्दार नेताको कारणले चाहिँ दुर्भाग्य भन्नुपर्छ हाम्रो देशको नेताहरूलाई। प्राकृतिक सौन्दर्यले भरिपूर्ण देशलाई पनि अलिकति विकासको गतिमा अगाडि बढाउन नसक्दाखेरि उता बादल यति राम्रो बादल लागिरहेको छ, क्लियर छ, अमेजिङ। ओ पुरा चिप्लो छ गाइस, यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ बहुत चिप्लो छ। यहाँ चाहिँ यो ड्याम छ, यहाँ देख्न सक्नुहुन्छ। यो ड्याम चाहिँ अहिले खोलिदिएको रहेछ, नत्र त यहाँ स्विमिङ पुल बनाएको रहेछ। पर्यटकहरू, इन्डियन पर्यटकहरू रमाइरहेको छ, देख्न सक्नुहुन्छ यहाँनिर पुरै चिलमा रमाइरहेको अवस्था छ। खासै यहाँ पर्यटक धेरै आएको छैन आज, कम्ती पर्यटक हो। एकदमै चिसो चिसो मौसम, एकदमै रमाइलो ठाउँ छ। झर्छ एकछिन म एकछिन झ्याल बनाउँछु तँलाई। भन यहाँ यो कहाँ कुन ठाउँ रे,
यो जलबिरे झरना हो,
कतिको राम्रो छ यहाँको,
यहाँ धेरै राम्रो छ।
पर्यटकहरू कतिको आउने गर्छन्,
पर्यटकहरू टुरिस्टहरू जस्तै धेरै आइरहेको छ यहाँ। अघि पनि आएको थियो टुरिस्टहरू।
तँलाई कतिको रमाइलो लाग्यो यहाँ आएर भाइ?
मलाई धेरै रमाइलो लागेको छ यहाँ आएर। आउन त पहिला नै आयो, अहिले चाहिँ यहाँ ड्याम खोलेको छ नि, नत्र भए त धेरै रमाइलो हुन्छ।
यहाँ स्विमिङ जस्तो थियो नि यहाँनिर पुरै, अहिले ड्याम खोल्छ यहाँबाट।
पर